हिजोको कन्डिसनमा जुन वेदर कन्डिसन थियो, त्यो कन्डिसनमा टस जितेर सुरुमा ब्याटिङ गर्नु एउटा that's not good होइन, गुड डिसिजन। अरू बेला भने that's good decision. यदि टियुको स्ट्याट हेर्नु भने सुरुमा ब्याटिङ गर्नेले चाहिँ जित्ने सम्भावना धेरै छ। तर हिजोको कन्डिसनमा जहाँ क्लाउडी कन्डिसन थियो, अब पानी पर्छ भन्ने खालको हुँदाहुँदै, त्यो थाहा हुँदाहुँदै सुरुमा ब्याटिङ रोज्नु होइन, अलिक गाह्रै हुन्छ ब्याटरहरूलाई सुरुमा। र अर्को कुरा ब्याटिङ सुरुमा ल ब्याटिङ रोजिसकेपछि पनि फेरि सुरुमा अब वेदर कन्डिसन त्यस्तो भइसकेपछि सुरुमा ब्याटिङ गरिसकेपछि जति सक्दो धेरै धेरै रन बनाउने कोसिस गर्नुपर्छ होइन। जति सक्दो धेरै रन, चाँडो रन बनाउने कोसिस गर्छ, किनभने पछि गएर यदि म्याच रोकियो भने डिएलएस कन्डिसन हिजो जसरी लागु भयो, त्यो रुल्स लागु भयो भने होइन, त्यसमा अलिकति आफूलाई घाटा हुन्छ होइन। त्यो हिसाबले जति सक्दो धेरै रन पोस्ट गर्न सक्नु पर्थ्यो, त्यो पनि भएन। र अर्को कुरा अब दिपेन्द्र सिंह ऐरी पनि भर्खर अब पाकिस्तानबाट आएको, उनलाई पनि म्याच प्र्याक्टिस छैन। उनको पाकिस्तानमा पनि अब कम्पिटेटिभ म्याच उनले खेलेका छैनन्, कुनै पनि म्याच इस्लामाबाद युनाइटेडबाट खेलेका छैनन्। सो उनलाई पनि म्याचको प्र्याक्टिसको कमी थियो। यस अरू ब्याटरहरूलाई पनि भर्खर डोमेस्टिक क्रिकेट खेलेर आएको, अभियसली डोमेस्टिक क्रिकेटसँग इन्टरनेसनल क्रिकेटको कहीँ तुलनै हुँदैन होइन। धेरै त्यो प्रेसर, त्यो म्याच पर्फर्मेन्स, धेरै धेरै कुराले फरक पर्छ। र मेन कुरा सन्दीप लामिछानेले धेरै राम्रो बलिङ गरे होइन, I'm proud of him. उनले त्यो कन्डिसनमा आएर पनि टिमलाई चाहिँ ब्याक गराए। र दिपेन्द्र सिंह ऐरीले बलिङ गरेनन् होइन, मेरो कन्सर्न चाहिँ त्यहाँनिर छ, किनभने दिपेन्द्र सिंह ऐरी is a pure all-rounder होइन। कुशल भुर्तेलको ठाउँमा उनले बलिङ गर्नु पर्थ्यो, किनभने he is a captain होइन। र उनीसँग त्यो जिग्रा छ कि उनीसँग त्यो दम छ, उनले त्यो म्याचलाई फिर्ता ल्याउन सक्छन्। Is proper all-rounder. कुशल भुर्तेलले होला कुनै दिन राम्रो बलिङ गर्लान् होइन, but is not all-rounder होइन, उनी प्रपर ब्याट्सम्यान हुन्छ। त्यो सो प्रपर अलराउन्डर र ब्याट्सम्यानमा धेरै फरक हुन्छ। सो किन I don't know Dipendra Singh ऐरीले किन बलिङ गरेनन् होइन। He's a captain, he should lead the team from front. यदि टिम अब गाह्रो अवस्थामा छ भने, अ ग्रेट प्लेयर अलवेज होइन, टिम गाह्रो अवस्थामा हुँदा कि त उसले ब्याटिङ गर्नु गर्छ होइन, "Give me the bat, I will rescue the team" होइन, कि "Give me the ball, I will rescue the team", त्यो हुनुपर्छ क्या। त्यो हुन्छ ग्रेट प्लेयरमा। बट I don't see किन, I don't know किन दिपेन्द्र सिंह ऐरीले बलिङ गरेनन्। र म चाहिँ एकदमै निराश छु हिजोको रिजल्टबाट र हिजोको पर्फर्मेन्सबाट होइन, क्याप्टेन्सीबाट पनि।